2065 सालको साउन महिनामा वैदेशिक रोजगारीलाई अन्तिम बिट मारेर नेपाल फर्किसकेपछि रुमानी सपनाको बिस्कुन सुकाउँदै मैले यो देशको निम्ति, यो धरतीको निम्ति, मेरो आमाको निम्ति केही गर्छु भन्ने अठोटका साथ मैले चाहिँ नेपाल प्रवेश गरेँ। यो चाहिँ 2065 सालको साउन महिनाको 17 गतेको कुरा हो। म 17 गते काठमाडौँको एयरपोर्टमा ओर्लेँ। 18 गते हामी चितवन आयौँ। त्यसपछि त्यति बेला चाहिँ हाम्रो भर्खर मेरो परिवार चाहिँ गोर्खा छोडेर भर्खर मात्रै चितवनमा सेटल भएको थियो। मैले त्योभन्दा अगाडि चितवनको मेरो घर देखेकै थिइनँ। मैले 81 विदेशबाट फर्किएपछि मेरो घर देखेँ, नयाँ घर देखेँ, नयाँ परिवेश। चितवन नै हाम्रो लागि नयाँ हो। हामी धेरै पछि चितवन झरे। हाम्रा सन्तान दर सन्तान थुप्रै चाहिँ धेरै अघि नै 2010 सालबाटै चितवन झर्न सुरु गरेका हुन्। तर हामी चाहिँ के कारणले हो, हाम्रो बाले चाहिँ पहाड नै बढी मन पराउनु भयो र हामी उतै बस्यौँ। तर कालान्तरमा बालबालिकाहरूको शिक्षा दीक्षाको निम्ति हरेक दृष्टिकोणबाट चाहिँ हाम्रो गोर्खा जिल्ला दुर्गम हुन गयो र चितवन सुगम हुन गयो। त्यस कारणले गर्दा हामीले पनि चितवन रोज्यौँ। मैले अघि जोडेँ 18 गते चितवन आइयो भनेर। 19 गते म मेरो श्रीमती चाहिँ त्योभन्दा एक वर्ष अगाडि चितवन आएर डेरा लिएर बसेर घर बनाउनलाई सजिलो हुन्छ भनेर डेरा लिएर बस्ने क्रममा सिद्धिमा चाहिँ उनको चाहिँ त्यो स्कुलमा जागिर मिलेछ। अनि मलाई काठमाडौँ लिन गइसकेपछि म जागिर खाएको छु, मैले जागिर खाएको एक वर्ष हुन लाग्यो, सिद्धिमा जागिर खाएको छु चेपाङ गाउँमा भन्ने कुरो आइसकेपछि मलाई पनि उत्सुकता जाग्यो। म एउटा सपना देखेर नेपाल फर्केको मान्छे, मेरो सपना कहाँनिर ठोकिन्छ भन्ने मलाई थाहा थिएन। अनि म उन सँगसँगै पछि पछि लागेर सिद्धि गइयो। सिद्धिको चाहिँ त्यति बेलाको वडा नम्बर 8 नामदार भन्ने स्कुलमा उनले पढाउने। हामी गइयो, बिहानै घरबाट निस्किएको, बेलुका मात्रै पुग्यो। त्यति बेला हामी शक्तिखोरसम्म लोकल बसमा गइयो। त्यसपछि हिँडेर पुरै त्यो छेरबाङको डाँडा निस्किएर त्यहाँबाट तल खोला झरेर फेरि उक्लिँदा कहाँ न कहाँ म त निकै दुर्गम कता हो कता पुगेँ जस्तो अनुभूत त्यति बेला भयो। त्यो क्रममा चाहिँ मेरो मिसेस चाहिँ त्यो स्कुलको पिएन साइला यमप्रसाद चेपाङ भन्नेको घरमा डेरा गरेर बस्ने रहेछ। म पनि गएँ, त्यहीँ बसेँ। रातभरि छलफल भयो। भोलिपल्ट बिहान उठेर गाउँ डुलेँ, मैले हेरेँ, अनुकन्टार कहाँ हो कहाँ हो आएको जस्तो लाग्यो। मैले त अहिलेसम्म त्यत्तिको विकट, त्यत्तिको अविकसित गाउँ, त्यत्तिको पछाडि परेको गाउँ अहिलेसम्म देखाएको थिइनँ। नेपालको कुनै पनि गाउँ देखाएको थिइनँ। मलाई अचम्मै लाग्यो, यति आश्चर्य लाग्यो कि यस्तो पनि हुँदो रहेछ। यो अहिले 21औँ शताब्दी आएर पनि मान्छे यो तरिकाले बस्दो रहेछ। त्यो गाउँमा, त्यो पेरिफेरीमा 6-7 घर ओडारमा बस्ने मान्छे त्यति बेला थिए। त्यो देखेर नि मलाई अचम्म लाग्यो। अनि मैले फर्किने बेला म चाहिँ गामबेसीको खबर पत्रिका निकाल्छु भन्ने नाम मैले दुबईमा नै सोचिसकेको थिएँ। अनि त्यही पत्रिकाको लागि पनि मैले फोटोहरू खिच्दै, ओडारमा बस्ने बाजेहरूको फोटो खिच्दै, त्यो गाउँको रिपोर्टिङ गर्दै गर्दै फर्केँ। अनि फर्किने बेला मैले महेन्द्र चेपाङ भन्ने लिडर जस्तो मान्छेलाई मैले के भनेँ भने, महेन्द्र, म एउटा सपना देखेर नेपाल आएको छु, म केही गर्छु, अब जे गर्छु म तिमीहरूको लागि गर्छु, यही गाउँको लागि गर्छु। म चाहिँ तिमीहरूको गाउँको एउटा चाहिँ विकास गरिदिने मान्छे होइन, तिमीहरूको गाउँको बासिन्दाको हिसाबले म पनि तिमीहरूकै जस्तो जीवन जिउँदै, तिमीहरूबाट सिक्दै र तिमीहरूलाई सिकाउँदै यो गाउँको परिवर्तन, आमूल परिवर्तन कसरी गर्न सकिन्छ आजको दिनबाट मेरो अठोट भयो भनेर म फर्केँ। फर्किएपछि मेरो पत्रिका दर्ता गर्नु थियो। भरतपुरको दौडधुप, दुनियाँदान, साह्रै त्यो झन्झटिलो प्रक्रिया पार गर्दै मैले पत्रिका दर्ता गरेँ जिल्ला प्रशासन कार्यालय भरतपुरमा, गामबेसीको खबर मासिक पत्रिका। अनि त्यही म महेन्द्रहरूसँग छुट्टिएर सिद्धिबाट फर्किने क्रममा खिचिएका फोटोहरू, त्यो मेरो पहिलो अङ्क पत्रिका अहिले पल्टाएर हेर्ने भने सबै फोटोहरू त्यही सिद्धिकै वरिपरि चेपाङ गाउँकै र चेपाङहरूकै फोटो देखिन्छ। 2065 साल भदौको 5 गते पहिलो अङ्क पत्रिका निस्कियो, गामबेसीको खबर मासिक पत्रिका। गाउँको खबर बेसी झार्ने, बेसीको खबर गाउँ उकाल्ने, अन्धकारलाई चिर्दै उज्यालोतर्फको यात्रा हाम्रो अभियान, हाम्रो यो स्लोगन। म एक्लै सम्पादक, एक्लै प्रकाशक, एक्लै रिपोर्टर, एक्लै हकर, सबै सबै एक्लै फोटोग्राफर, एकजनाले पत्रिका निकालेर म झोलाभरि पत्रिका हालेर त्यो सिद्धिमा जहाँ म गएको थिएँ त्यो स्कुल हुँदै चौकी डाँडा निस्किएर काउले हुँदै हात्तीबाङ हुँदै हुक्दु खोला झरेर म 7 दिनसम्म धादिङ र गोर्खाका विभिन्न अनकान्टार गाउँहरू डुल्दै आरुघाट पुगेँ, सल्यानटार पुगेँ, विभिन्न ठाउँ मलाई त्यति बेला यस्तो तिर्सना थियो, म केही गर्छु भन्ने तिर्सना। यो पत्रिका निकालिसकेपछि त म त के के न भएँ भन्ने हिसाबले मलाई उचाल्दै उचाल्दै लिएर गयो। सारा सबै पत्रिका मैले 1000 प्रति पहिलो अङ्क निकालेको थिएँ, त्यो सबै बाँडेर भ्याएँ। चितवन, धादिङ र गोर्खाका विभिन्न कुना कन्दरामा हाम्रा पत्रिका भरतपुरमा कम हुन्थे, टाँडीमा कम हुन्थे, हात्तीबाङको माध्यमिक विद्यालयमा, काउलेको जनदय माध्यमिक विद्यालयमा देखि लिएर विभिन्न अनकन्टा ठाउँका विद्यालय र हेल्पपोस्ट, गाविस कार्यालयमा त्यो पत्रिकामा फुट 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 फाल्दै त्यो चाहिँ सिद्धिमा बाँड्दै हिँडे। मान्छेहरू दङ परियो, के आयो यस्तो त हुन्थेन अहिलेसम्म, कसैले पनि यो काम गरेको थिएन, यो मान्छे बौलायो कि, हरेक किसिमका हुन थाले। अनि त्यसपछि म त्यो वितरण काम गरेर फर्किँदाखेरि रिपोर्टिङ पनि सँगसँगै गर्थेँ। रिपोर्टिङ धादिङको आदमघाटदेखि, अमन्टारदेखि, सल्यानटारदेखि गोर्खाका विभिन्न ठाउँका भुङ्ली चोक, ताङ्ली चोक, दर्बुङ, घ्यालचोक विभिन्न ठाउँको रिपोर्टिङ गर्दै गर्दै म चितवनको खबर पनि माथि डाँडाको मात्रै लेख्थेँ कि माडी बाँदर झुल्लाको लेख्थेँ, आफै लेख्ने। अनि गर्दै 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 जाने क्रममा मलाई भूत सवार भयो। तेस्रो अङ्क पत्रिका निकालिसकेपछि पहिलो अङ्क भदौ, दोस्रो असोज, तेस्रो कार्तिक। कार्तिकको अङ्क पत्रिका प्रकाशन गरिसकेपछि म सिद्धि धेरै पटक आइजाइ भइरहेछ, मेरो श्रीमती त्यहीँ भएको हिसाबले पनि र म मेरो रिपोर्टिङको र विशेष मेरो कर्मक्षेत्र कार्यक्षेत्र नै मैले त्यसलाई बनाएपछि त्यसलाई मैले एउटा घर जस्तो सम्झेँ। अनि मैले त्यो एमप्रसाद चेपाङलाई के भनेँ भने, एमप्रसाद मलाई अलिकति 8 देखि 10 धुर जति जग्गा मलाई भयो त, नम्बर नै भए राम्रो, नभए अहिले नि भने हुन्छ त, जग्गा उसको चाहिँ 3-4 बिघै जग्गा छ क्या। अनि भयो सर तपाईँ जहाँ आएर घर बनाएर बस्नुहुन्छ बस्नुहोस् भन्यो। अनि त्यसपछि म गोर्खा गएको बेलामा मेरो गाउँ दरुबुङबाट बसाइँ सराइ गरेर सिधै मैले रत्ननगर ल्याइनँ, सिधा मैले सिद्धिमा लगेँ। सिद्धि गाविसमा लगेर मेरो चाहिँ त्यो बसाइँ सराईको प्रमाणपत्र पेस गरेँ र दर्ता गरेँ। म स्थायी रूपमा सिद्धिको बासिन्दा भएँ। त्यसपछि मैले पटक पटक भनिरहेको छु उनीहरूलाई, म जे गर्छु अब काम सिद्धिको लागि गर्छु भनेर गरिरहेँ गरिरहेँ गर्दै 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 जाने क्रममा मेरो सङ्गत चाहिँ अब यो 1-1.5 वर्षको दौरानमा चाहिँ म अलि चितवनमा स्थापित पत्रकार भनेर चिनिन थालेँ र कान्तिपुरका दिपेन्द्र बडुवाल लगायतका मूलधारका पत्रकार साथीहरूसँग मेरो राम्रै हिमचिम हुन थाल्यो, राम्रै उठबस हुन थाल्यो। मेरो सकारात्मक सोच, मेरो चाहिँ एउटा कडा परिश्रम, मेहनत र जुन खालको उद्देश्य बोकेको कुरा उहाँहरूले थाहा पाउनुभयो। दिपेन्द्र बडुवालले त मेरो त्यो त्यति बेलाको कान्तिपुरमा चाहिँ दुबईमा हामी सँगै बस्ने असीम महत र म हामी एल्बमसँगै निकालेको छौँ, संयुक्त एल्बम चिठी चपेटा भन्ने। अनि असीम महत छुट्टीमा आएको बेला मैले भरतपुरको कान्तिपुर कार्यालयमा लगेर भेटाएँ। हामी दुईजनाको फोटो राखेर यस्तो राम्रो रिपोर्टिङ गरिदिनु भयो। त्यसपछि अझ धेरै मेरो परिचय खुल्न थाल्यो चितवनमा, देशैभर मान्छेहरूले चिन्न थाले केपिकिरण भन्ने के रहेछ भनेर। अनि त्यसपछि यो क्रममा अब जब विमल खतिवडाको चितवनमा आगमन भयो पर्वतबाट सरुवा भएर कान्तिपुर पत्रिकाको लागि, त्यसपछि दिपेन्द्र बडुवालले मलाई भरतपुरको कान्तिपुर कार्यालयमा बोलाएर के भन्नुभयो भनेदेखि, दाइ अब यो केटो एकदम टाठो छ, तपाईँसँग जहाँ पनि हिँड्न सक्छ, भोक्कै पनि हिँड्न सक्छ, पाए केही खुवाउनु नभए भोकै हिँडाउनु, तर रिपोर्टिङ चाहिँ खतरा खतरा गर्नु पर्यो भन्ने कुरो भएपछि त मलाई त के खोज्छस्, कुनै के आँखा भने जस्तो भयो होइन। अनि लिएर गएँ। मैले चाहिँ कल्पना गर्थेँ म त्यो सिद्धिको उकालो हिँड्दा, हात्तीपाङ गइरहँदा, चौकी डाँडा एक्लै एक्लै लौरो टेकेर खुइ खुइ सुस्केर हालेर हिँड्दै गर्दा लखतरान हुन्थेँ, कहिले कहिले त निराश पनि हुन्थेँ। अनि मलाई लाग्थ्यो मैले लेखेको यो जाबा गामबेसी पत्रिकामा लेखेको यो समाचारले कति प्रभाव पर्ला र के नै होला र मैले चाहिँ यो मेन स्ट्रिमका मूलधारका मिडियाका साथीहरू मार्फत यो चेपाङको समस्यालाई मूलधारमा ल्याउन पाएँ केही न केही त हुन्थ्यो होला भन्ने म चौतारामा सुस्किएर हाल्दै बसेको बेलामा सपना देख्थेँ, सोध्थेँ। ठ्याक्कै नभन्दै त्यही भयो। विमल खतिवडा आएपछि पहिलो झमेट नै मैले जुन बेला पहिलोपटक 65 सालको साउनमा देखेको त्यो ओढारमा बस्ने एकजना बाजे बन्दीपुरे चेपाङ, पहिलो स्टोरी नै विमलको चितवन आएपछि पहिलो स्टोरी नै त्यही भयो। ओढारमा बस्ने बन्दीपुरे चेपाङ 12 वर्षदेखि ओढारमा भनेर कान्तिपुरमा समाचार आइसकेपछि त्यति बेलाका तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले त्यो हामीले लेखेको समाचार हेरेर त्यो समाचारको फलो गर्दै लावा लस्कर सरकारी उच्च ओहदाका कर्मचारी सहित भरतपुरबाट गट्टटट्ट लाएर गाडीमा अघि अघि पुलिसको गाडीमा साइरन बजाउँदै उहीँ उहीँ पार्दै म अनि त्यसपछि पछि पछि प्रधानमन्त्रीको गाडी लावा लस्कर लाएर सिद्धिमा जहाँ मैले त्यो यामप्रसाद चेपाङ र त्यो महेन्द्र चेपाङहरूलाई एउटा चाहिँ नि आश्वासन दिएर आएको थिएँ, सकेँ भने जिन्दगीमा म गर्छु, यही गाउँको लागि गर्छु, म पनि यहीँको बासिन्दा भएँ अब, त्यस कारणले गर्दा मेरो लागि भन्दा पनि यो पिछडिएको चेपाङ समुदायको उत्थान र उन्नतिको निम्ति म जे गर्छु यहीँको लागि गर्छु है भनेको थिएँ। त्यो ठ्याक्कै वचन पुगेकै जस्तो भयो। यो 65 सालको कुरो थियो, 66, 67, 68को कुरा हो यो। प्रधानमन्त्री आउनुभयो। 3 वर्षको दौरानमा मैले सुरु गरेको, जिरोबाट सुरु गरेको अभियान मलाई त कति धेरै खुसीले गदगद भएँ होला। मैले मूलधारको पत्रकारिता साथीहरू मार्फत यो चेपाङको समस्या लेख्न पाए कस्तो हुन्थ्यो होला भनेर देखेको सपना र ठ्याक्कै देशको त्यत्रो चाहिँ नि सर्वोच्च निकाय प्रधानमन्त्री जस्तो मान्छे मेरो सपनालाई पछ्याउँदै, मेरै पाइला पछ्याउँदै चेपाङ गाउँमा त्यसरी लैजान पाउँदा अत्यन्तै हर्षविभोर भएँ। प्रधानमन्त्रीसँग रातभरि बसेर सँगसँगै एकदम छलफल भयो। त्यो चेपाङ गाउँमा के गर्दा उत्थान उन्नति गर्न सकिन्छ, विकास कसरी गर्न सकिन्छ भन्ने विषयमा घन्टौँ छलफल भयो। मलाई साह्रै खुसी लाग्यो। मैले उहाँलाई डाक्टर बाबुराम भट्टराईलाई के भनेँ भने, डाक्टर साहब यहाँ खेतीपातीको कुरा गरेर हुँदैन, खोरियाको खेती हो, यहाँ सम्म जमिन छैन, गाई भैँसी पाल्ने कुरा पनि यिनीहरू भिरमा बस्छन्, जङ्गलमा बस्छन्, त्यो कुरा पनि हुँदैन। यिनीहरूलाई एउटै कुरा मैले देखेको छु प्र्याक्टिकल, मैले 3 वर्षको यिनीहरूसँग घनिष्ठताले के देखेको छु भने बाख्रा पालनको निम्ति केही टेवा पुर्याउन सकियो भने यिनीहरूले छिट्टै उन्नति प्रगति गर्छन्। यिनीहरूले चाहिँ नि अहिले आफ्नो खेतीले 3 महिना पनि खान नपुग्ने चेपाङ 75% छन् भने हामीले त्यो बाख्रा पालनको लागि केही सपोर्ट गर्ने भने डाक्टर साहब 3 वर्षभित्रमा तपाईँलाई म रिजल्ट देखाउँछु भनेर एकदम कटिबद्धताका साथ मैले भने। उहाँ पनि कन्भिन्स हुनुभयो। त्यही दिन उहाँ जानुभएकै दिन चाहिँ नि त्यो बन्दीपुरे बाजेको नामबाट बन्दीपुरे सामुदायिक संस्था भन्ने संस्था गठन गरेर त्यो संस्थालाई पहिलोचोटि 3.5 लाख रुपियाँ दिएर मैले त्यसपछि लगातार समूह गठन गर्दै गरेँ, गठन गर्दै गरेँ। सिद्धिभरिमा त्यति बेलाको गाविस सिद्धि गाविसभरि 28वटा समूह बनाएर कसैलाई 3.5 लाख, कसैलाई 3 लाख, कसैलाई 2 लाख, कसैलाई 2.5 लाख गरिब समूहको सङ्ख्या हेरी, समूहको सदस्य सङ्ख्या हेरिकन त्यो गरिबी निवारण कोष भन्ने सरकारी कोषबाट पैसा ल्याएर झन्डै 1 करोड रुपियाँ त्यो गाउँमा एकदम न्यूनतम ब्याज दरमा त्यो पैसा त्यहीँ घुमिरहने, सरकारले फर्काएर नलाने शर्तमा त्यो कार्यक्रम सञ्चालन भयो। गरिब निवारण कोष कार्यक्रम सञ्चालन भइसकेपछि म प्रत्यक्ष जोडिएर निःशुल्क रूपमा म भोलिन्टियर रूपमा काम गरेँ। म यता बालबालिकाहरू पढाउने काम पनि सँगसँगै गरिरहेकै छु। त्यसपछि अनि त्यो सिद्धिलाई कसरी उत्थान र उन्नति गर्न सकिन्छ भन्ने कुरालाई पनि सँगसँगै मैले लिएर गइरहेकै छु। त्यसबिचमा हेफर इन्टरनेसनल लगायत सौराको सपना भिलेजहरू पनि एक किसिमले जोडिनु भयो र उहाँहरूले पनि आय आर्जनका विभिन्न पाटोहरूमा काम गरिसकेपछि सिद्धि त यसरी मैले भनेको, मैले जुन दिन जुन रात महेन्द्र चेपाङहरूलाई जुन आश्वासन दिएको थिएँ त्यो सोचेको भन्दा त चौखण्ड बढी त्यति छिटै त्यत्रो काम होला भन्ने मैले सोचेको थिइनँ। अनि यो जब बाख्रा पालनको कार्यक्रम हामीले सुरु गऱ्यौँ, म गत यो वर्षको दसैँमा 3 दिन गएर सिद्धिमा एकदम प्रति कसेर बसेँ, के रहेछ परिवर्तन मैले गर्न सकिसकिनँ, चेपाङ दाजुभाइहरू खुसी भए भएनन्। त्यो सिद्धिको सबै वडामा समान रूपले लैजान चाहिँ सकिएको छैन अझै पनि, तर अधिकांश ठाउँहरूमा त्यो पैसाले, त्यो हामीले चलाएको कार्यक्रमले यस पटकको दसैँमा त्यति बेलाको सिद्धि गाविस अहिलेको चाहिँ त्यो 10 नम्बर र 11 नम्बर कालिकाको छ, त्यहाँबाट झन्डै झन्डै 6.5 करोडको खसी बोका यसपटक बाहिरियो भनेपछि परिवर्तन सम्भव रहेछ। त्यही पनि हाम्रै पालामा, त्यही पनि छोटो कालखण्डमा, अझै केही वर्षमा बाँचौँला भन्ने इरादा छ। मैले काम सुरु गरेको पनि जम्मा 13 वर्ष भयो। यो 13 वर्षको दौरानमा त्यति धेरै विकास गर्न पाएको देख्दा अहिले सिद्धिमा त्यो दुईवटा वडामा मात्रै झन्डै सयौँको सङ्ख्यामा मोटरसाइकल कुदाएर हिँड्छन् चेपाङ दाजुभाइहरू। आफ्नो चाहिँ एक खालको जीवनस्तर उकासिएको छ। त्यति बेला ओढारमा बस्ने बाजेहरू सबै घर बनाएर घरमा आइसके। त्यसको निम्ति हामीले विभिन्न देश विदेशमा रहनुहुने सहृदय महानुभावहरूबाट विभिन्न किसिमको सहयोग सङ्कलन गरेर सुरु सुरुको बखतमा चामल खाद्यान्न वितरण गर्ने, यो गत वर्षको कोभिडको कालमा मात्रै पनि सिद्धिलाई हामीले विभिन्न सङ्घ संस्थाहरू मार्फत आदरणीय पेम्बा छिरी शेर्पा सर, आदरणीय हाम्रो चाहिँ नेपाल हेल्प नामक संस्थाका आदरणीय मिलन ढकाल सर, फुर्बा शेर्पा सर, लस धेरै सहृदय महानुभावहरूको सहयोगबाट हामीले सिद्धिको मात्रै हिसाब किताब गर्ने हो भने झन्डै 1.5 करोड बराबरको खाद्यान्न वितरण गऱ्यौँ दुई कोभिड काल गरेर। अनि लोथर अन्य चेपाङ गाउँमा गरिकन चाहिँ हामीले हाम्रो तर्फबाट मात्रै शिशिर सिमखडा, म, तुलमान गुरुङ, विभिन्न हाम्रा सञ्चार माध्यमका साथीहरूले रिपोर्टिङ गर्ने क्रममा रिपोर्टिङ गर्दै सहयोग सङ्कलन गर्दै गाउँमा लगेर त्यो सबै हिसाब गर्ने भने मलाई लाग्छ झन्डै 5 करोडको हामीले खाद्यान्न जस्ता पाता विभिन्न किसिमका घर बनाउने कामदेखि लिएर सहयोग गऱ्यौँ। यसबिचमा हाम्रो पत्रकारिताको ऐतिहासिक दस्तावेजको रूपमा रहेको गामबेसीको खबर पत्रिका, त्यो हुँदै गामबेसीको चेपाङ संरक्षण केन्द्र मार्फत अहिले चाहिँ हामीले पढाइरहेका विभिन्न गाउँका सिद्धि, काउले, कोराक, लोथर, धादिङका विभिन्न गाउँ, मकवानपुरका विभिन्न गाउँहरूका बालबालिकाहरूलाई जुन खालको एउटा नवीनतम भविष्यको निम्ति जुन अध्ययन गराउने काम गरिरहेका छौँ, उनीहरूलाई घाँस बाँस कपास जुटाएर एउटा चाहिँ नि निम्न मध्यमवर्गीय परिवारको बालबालिकाले बिहान बेलुका जे खाएर जस्तो झोला बोकेर जस्तो कपडा लगाएर स्कुल जान्छ त्योसम्म गर्ने प्रयत्न पनि हामीले जारी राखेका छौँ। यही बिचमा हामीले चेपाङ जातिको पहिलो सिभिल इन्जिनियर होमराज चेपाङ काउलेको जाइथली भन्ने गाउँबाट होमराज चेपाङलाई सिभिल इन्जिनियर बनाउन सफल भएका छौँ। रेशम चेपाङलाई मैले पढाएँ, पढाएपछि उसले भेटनरी जेटिए सिद्ध्यायो, जागिर पायो। जागिर खाइसकेपछि उसले त्यो हाम्रो मङ्गलपुरकै हाम्रो चेपाङ संरक्षण केन्द्र नजिकै जग्गा किनेर घर बनाएर अब त्यहाँ बस्न सुरु गरेको छ उसले। उसको बच्चा अब भर्खर बच्चा जन्मियो उसको बच्चालाई मैले संरक्षण केन्द्रभित्र ल्याएर राखेर पढाउनु त परेन त, अब उसको आफ्नै घर भयो, उसको आफ्नै हैसियत भयो। भनेपछि रेशम त उदाहरण भयो। रेशम जस्ता अबको 10 वर्षभित्रमा त थुप्रै रेशमहरू जन्मिने छन्। चन्द्रबहादुर चेपाङ जो चाहिँ सिद्धिमा डाक्टर काम गरिरहेछ, उसको छोराछोरी मैले पढाउनु पर्दैन अब, होइन? जस्तो त हामीले स्टाफ नर्स पढाएर जागिरमा गएका नानीहरूको छोराछोरी अब हामीले पढाउनु पर्दैन। पाँचपानीमा बाख्रा चराउँदै भौतारिँदै हिँडेको चेपाङको छोरी सिमरन चेपाङ आज काठमाडौँमा एक्लै एकदम छाती फुलाएर अरू समुदायको छोराछोरी जस्तै एकदम चाहिँ उच्च घरानियाका छोराछोरीहरूले चाहिँ आफ्नै हातले पैसा तिरेर कोठा भाडाको घरधनीलाई पैसा तिरेर आफै तरकारी किनेर आफै चामल किनेर आनन्दले खान सक्ने जुन हैसियत मैले बनाइदिएँ, अबको 3 वर्षपछि त सिद्धिकै कुनै हेल्थ पोस्टमा या कुनै चेपाङ गाउँको हेल्थ पोस्टमा उसले बिरामी जाँचिरहेको छिट्टै हामीले देख्न पाउँछौँ। त्यो फोटो खिचेर पत्रिकामा हालौँला, त्यो दिनको म प्रतीक्षामा छु। ती दृश्यहरूले मलाई जति पनि मान्छेहरूले नेगेटिभ कुरा गर्दैनन्, तँलाई तेरो कुरा काट्छन् यस्तो उस्तो भन्छन् नि, त्यो दृश्य, त्यो क्लिकले, त्यो फोटोले, चन्द्रबहादुर चेपाङको फोटोले, सिमरन चेपाङको फोटोले, रेशम चेपाङको फोटोले उसले बनाएको त्यहाँ घर हेर्दा ओहो मैले त नयाँ जीवन पाएँ, अर्कै जीवन पाएँ जस्तो हुन्छ। म आमूल परिवर्तन 2065 सालमा मैले पहिलोचोटि सिद्धि जाँदा के सपना देखाएको थिएँ होला, 13 वर्षको दौरानमा ठ्याक्कै फिगर चेन्ज गरेर त्यो संसारभरि नै नभएको चेपाङको छोरो पहिलो सिभिल इन्जिनियर, पहिलो डाक्टर, पहिलो भेटनरी जेटिए, यो भनेको त एउटा मान्छेको जीवनकाल खण्डमा यति छोटो पिरियडमा अझै म यङ छु जस्तो लाग्छ होइन, बुढो भएको छैन, उमेर गएको छैन, यति छिटै यस्ता यस्ता प्रगतिका कुराहरू देख्न पाउँदा, आफ्नै हातले लेखेको कथालाई यथार्थ बनाउन पाउँदा योभन्दा उच्च कोटिको यो गर्व कसैलाई पनि नहोला जस्तो लाग्छ। त्यस कारणले गर्दा म त्यो भाग्यमानीहरूमध्ये पर्छु जसले आफ्नै कालखण्डमा आफूले रोपेको फल आफैले फलाएर फुलाएर हुर्काएर बढाएर अहिले त्यो फल खान सुरु भएको छ। हुन्छ, योभन्दा ठुलो सफलता अरू के हुनसक्छ? योभन्दा ठुलो सफलता त मैले लुबन्दीपुरी बाजेलाई ओढारमा भएको मान्छेलाई घर बनाएर घरतिर लैजाँदा पनि म त्यति खुसी भएको थिइनँ होला। युर्ती खोलामा चाहिँ हामीले घर बनायौँ, त्यो चाहिँ चेपाङ बाजेलाई, रूपसिंह चेपाङलाई, त्यो घर बेल्जियमबाट कृष्णप्रसाद रेग्मी सरले पठाइदिनु भएको पैसाले हामीले त्यो घर बनाएर त्यो बाजेलाई त्यो घरमा सार्दा पनि यति आनन्द थिएन मन, किन भन्दा बाजेको त उमेर हल्काउँदो थियो, जसै जसै 90 वर्षसम्म त ओढारमै बिताएका थिए भने अब 4-5 वर्ष त बाँच्नु होला, के नै होला र भन्ने खालको भयो। मलाई त्यति गर्व भएन जति चाहिँ यो नानीहरूको सिमरनको प्रगति देख्दा, रेशमको प्रगति देख्दा, चन्द्रबहादुरको प्रगति देख्दा आहा हुने रहेछ है त गऱ्यो भने भन्ने खालको। एक दिन म पत्रकार साथीहरूलाई यहाँ चितवनका नाम चलेका पत्रकार साथीहरूलाई सँगसँगै लिएर गएर यिनीहरू सबैको सफलताको कथा लेखाउने मलाई एकदमै धोको छ।